यो देशको स्वाभिमानको कुरामा, राष्ट्रियताको कुरामा हरेक हिसाबमा अग्रपङ्क्तिमा अहिलेको नेता जति पनि नेता हुनुहुन्छ नि त्यो नेताको अनुकूलमा हेर्ने हो भने सबैभन्दा उत्कृष्ट नेता भएको कारणले नेकपा एमाले केपी शर्मा ओलीकै नेतृत्वमा अगाडि जान्छ भन्ने कुरामा हामी विद्यार्थीहरू एकमुष्ट छौँ।
अहिले फेरि पनि यो देशलाई, यो राष्ट्रलाई र नेकपा एमालेलाई चलाउनका लागि, यो देशलाई ठिक ठाउँमा ल्याउनका लागि केपी ओली नै आवश्यकता हो भन्ने अहिले सब धेरैजसोको त्यो नै मनस्थिति बनेको छ।
तपाईँ पनि नउठ्नुहोस्, म पनि उठ्दिनँ, होइन? तेस्रो व्यक्तिलाई हामी सर्वसम्मत अथवा स्वीकारेर जाउँ भन्ने कुरा चाहिँ मान्य हुन सक्दैन। किन भन्दाखेरि यो लोकतान्त्रिक पद्धतिबाट लोकतन्त्रमा पार्टीभित्रको आन्तरिक लोकतन्त्रमा पनि यसले चाहिँ आँच ल्याउँछ। किन भन्दाखेरि कोही मान्छे स्वतःस्फूर्त रूपमा म यो पदमा लड्छु भन्ने चाहना अथवा अभिव्यक्ति राख्छ भने त्यसलाई त्यो पदमा लड्न दिइनुपर्छ, लड्न पाउनुपर्छ। कोही कसैले प्रस्ताव ल्याउने तपाईँ नलड्नुहोस् अथवा बस्नुहोस् अथवा अर्को मान्छेलाई त्यहाँ बनाउनुपर्छ भन्ने कुरा मान्य हुन सक्दैन। चुनाव भयो भने चुनावबाट जो जितेर आउँछ त्यसलाई नै हामी सबै देशैभरिका आम कार्यकर्ताले स्वीकार्न तयार छौँ। त्यही नै अन्तिम कुरा हो।
यो सरकार संविधान त यो सरकार छैन, तर कारणवश एक खालको सरकार बनिए तापनि नेपालको संविधान अनुसारले यो सरकार ठिक छैन र यो जेनजीका नाममा केही माफियाहरूले आफ्ना मान्छेहरूलाई चाहिँ यो सरकार, यो राज्यलाई चलाउनका लागि, राज्यका केही अङ्गहरूलाई आफ्नो कब्जामा लिनका लागि यो खालको वातावरण बनाइरहेका छन्।
अहिलेकै अवस्थामा चाहिँ पुस्ता हस्तान्तरण आवश्यक छैन। अहिले चाहिँ केपी ओलीको नेतृत्वमा फेरि एकपटक चाहिँ केपी ओलीलाई दिनुपर्छ र केपी ओलीको नेतृत्वमा गयो भने मात्रै राष्ट्र जोगिन्छ, राष्ट्रियता जोगिन्छ भन्ने छ हामी आकलन।
हामीले आफ्नै पनि प्राइभेट फोर्सहरू पनि अब प्रत्यक्ष रूपमा भोलिन्टियरको ड्रेस लगाएर अप्रत्यक्ष रूपमा पनि अब हाम्रा चाहिँ स्वयंसेवकहरूलाई कहाँ के भइरहेको छ निहाल्नका निमित्त हामीले व्यवस्थापन गरिरहेका छौँ।
मङ्सिर 27 गतेदेखि नेकपा एमालेको 11औं महाधिवेशन सुरु हुँदैछ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलबीच प्रतिस्पर्धा हुँदैछ। त्यसका लागि नेकपा एमाले विभिन्न तयारीहरू गरिरहेको छ भने नेकपा एमालेमा पछिल्लो समय नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको विषय निकै चर्चामा चलेको छ। नेकपा एमालेका कार्यकर्ता नेताहरूले 11औं महाधिवेशनपछि कस्तो नेतृत्व चाहेका छन् र कसरी चाहिँ नेकपा एमालेलाई अगाडि बढाउने सोचिरहेका छन्, त्यही विषयमा नेकपा एमालेका कार्यकर्ता नेताहरू के भन्छन्? अहिले अब नेकपा एमालेको 11औं महाधिवेशन आउँदै गर्दा के कस्तो तयारी भइरहेको छ, कसरी अगाडि बढिरहेको छ?
अब नेकपा एमालेको 11औं महाधिवेशनको तयारीका लागि अब सम्पूर्ण तयारी लगभग लगभग भइसकेको छ। यसलाई नेपालको जनसङ्ख्या र एमालेप्रतिको माया देखाउने साथीहरू धेरै प्रशस्त रूपमा यहाँ आइसक्नु भएको छ र अहिले यहाँ हाम्रो स्वयंसेवकका रूपमा खटिनुहुने सम्पूर्ण साथीहरूलाई प्रशिक्षण भइरहेको छ।
जस्तै नेकपा एमालेको 11औं महाधिवेशनमा चाहिँ कसैले चाहिँ नेतृत्वको जुन कुरा उठाइराख्नु भएको छ नि, 11औं महाधिवेशनपछि चाहिँ नेकपा एमालेमा नयाँ नेतृत्व आउनुपर्छ भन्ने कुरा पनि छ, के छ यसमा चाहिँ तपाईँहरूको भनाइ के छ?
अब केही साथीहरूको भनाइ त अब नयाँ नेतृत्व आउनुपर्छ भन्ने छ, तर अधिकांश साथीहरूको भनाइ चाहिँ अहिले फेरि पनि यो देशलाई, यो राष्ट्रलाई र नेकपा एमालेलाई चलाउनका लागि, यो देशलाई ठिक ठाउँमा ल्याउनका लागि केपी ओली नै आवश्यकता हो भन्ने अहिले सब धेरैजसोको त्यो नै मनस्थिति बनेको छ।
जस्तै पार्टीभित्र पनि अहिले आन्तरिक दबाब बढ्दै गएको छ, केही केन्द्रीय सदस्यहरू एक गुटतिर छन्, केही केन्द्रीय सदस्य एक गुटतिर छन्, यसलाई चाहिँ कसरी मिलाइरहेको छ नेकपा एमाले चाहिँ?
नेकपा एमाले यसलाई सकेसम्म सर्वसम्मतका रूपमा लैजाने छ, तर यदि बाइचान्स उहाँहरूले सहमतिमा आउन सक्नु भएन भने लोकतन्त्रको प्रक्रियाबाट यसलाई निर्वाचन हुन्छ र निर्वाचनबाट जित्नेले नेतृत्व सम्हाल्छ र हार्नेले पार्टीकोले खटाएको काममा लाग्ने हुन्छन्।
जस्तै नेकपा एमाले अहिले जुन जेनजी पछि बनेको अन्तरिम सरकारलाई चाहिँ कसरी हेरेको छ, कसरी चाहिँ जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको कामको गतिलाई हरेक कुराहरूलाई चाहिँ कसरी निहालिरहेको छ?
यो सरकार संविधान त यो सरकार छैन, तर कारणवश एक खालको सरकार बनिए तापनि नेपालको संविधान अनुसारले यो सरकार ठिक छैन र यो जेनजीका नाममा केही माफियाहरूले आफ्ना मान्छेहरूलाई चाहिँ यो सरकार, यो राज्यलाई चलाउनका लागि, राज्यका केही अङ्गहरूलाई आफ्नो कब्जामा लिनका लागि यो खालको वातावरण बनाइरहेका छन्।
जस्तै अहिले पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अहिले नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग चाहिँ अहिले जुन भिडन्त भइरहेको छ, जुन महाधिवेशनमा चाहिँ यो जुन नेकपा एमालेभित्र पनि एउटा गुटबन्दी भइरहेको छ, यो विषयलाई चाहिँ नेकपा एमाले चाहिँ कसरी समाधान गर्न खोजिरहेको छ?
होइन, यो अब यसलाई गुटबन्दीका रूपमा पनि लिनु भएन। आफ्नो महत्त्वाकांक्षी हुनु, सबैले आफ्नो उम्मेदवारी दिन पाउने स्वतन्त्रता सबैमा छ। सकेसम्म यसलाई सहमतिका आधारमा पार्टी अध्यक्ष लगायतका सिङ्गो टिमले यसलाई लैजानेछन्। यदि सकिएन भने यसमा हाम्रो परम्पराअनुसार चलिआएको चलनअनुसार निर्वाचन हुने र निर्वाचनमा जो विजयी हुन्छ त्यसले पार्टी नेतृत्व गर्ने र हारेका साथीहरूले पार्टीलाई जुन ठाउँमा जुन तरिकाले खटाउँछ त्यो अनुसारले पार्टीका सबै सदस्यहरूले काम गर्नेछन्।
मेरो नाम किरेन्द्र सिंह, म यता शङ्करदेव क्याम्पसको अनेरासबीको सहसंयोजक हो।
अहिले नेकपा एमालेको 11औं महाधिवेशन अब आउन केही दिन मात्र बाँकी छ। नेकपा एमाले त्यही अनुसारको व्यवस्थापन हरेक कुराहरू गरिरहेको छ। अबको 11औं महाधिवेशनमा नेकपा एमालेका कार्यकर्ता होइन, युवा नेताहरू, विद्यार्थी सङ्गठनहरूले चाहिँ कस्तो नेतृत्व चाहेका छन् र कसरी चाहिँ अगाडि बढिरहेको छ?
अहिले नेकपा एमालेको नेतृत्वको विषयमा छलफल गर्नुपर्दाखेरि अहिले जुन हुनुहुन्छ नि अध्यक्ष केपी शर्मा ओली, उहाँकै नेतृत्वमा कन्टिन्युस होस् भन्ने सम्पूर्ण विद्यार्थीले, युवा विद्यार्थी सबैले चाहेको छ। किन पनि चाहेको छ भन्दाखेरि उहाँ एउटा यो देशको लागि धेरै कुराहरू गर्ने नेताको रूपमा पनि हुनुहुन्छ। यो देशको स्वाभिमानको कुरामा, राष्ट्रियताको कुरामा हरेक हिसाबमा अग्रपङ्क्तिमा अहिलेको नेता जति पनि नेता हुनुहुन्छ नि त्यो नेताको अनुकूलमा हेर्ने हो भने सबैभन्दा उत्कृष्ट नेता भएको कारणले नेकपा एमाले केपी शर्मा ओलीकै नेतृत्वमा अगाडि जान्छ भन्ने कुरामा हामी विद्यार्थीहरू एकमुष्ट छौँ र अहिले प्रतिनिधि जति पनि आउनुभएको छ देश विदेशबाट, उहाँहरू पनि केपी ओलीकै पक्षमा हुनुहुन्छ जस्तो मलाई लाग्छ।
जस्तै तपाईँ एउटा विद्यार्थी सङ्गठनको एउटा नेता, कार्यकर्ता, विद्यार्थी चाहिँ अभियन्ता भनौँ, तपाईँलाई चाहिँ लाग्दैन अब हाम्रो नेकपा एमालेको नेतृत्व एउटा युवाले सम्हाल्नुपर्छ, युवा आउनुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
युवाले सम्हाल्नुपर्छ भनेर नै 40 वर्षभन्दा मुनिको 10%को ग्यारेन्टी गरिसकेको छ। गोदावरीमा चलेको विधान अधिवेशनले युवाको प्रतिनिधित्व गर्नुपर्छ भनेर नै तपाईँको 10%को ग्यारेन्टी गरेर अहिले जिल्लाबाट धेरै ठाउँबाट 40 वर्ष मुनिका धेरै युवाहरू प्रतिनिधिको रूपमा पनि आउनुभएको छ, जुन तपाईँले पनि देखिसक्नु भएको छ।
जस्तै अहिले जुन नेकपा एमाले चाहिँ केपी ओलीकै नेतृत्वलाई लिएर अगाडि बढ्नुपर्छ भन्ने जुन अडान राखेको छ नि, जस्तै जेनजी आन्दोलनमा देशको नेतृत्व नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको थियो। त्यसपछि चाहिँ एक किसिमको जुन विद्रोह भयो त्यहाँबाट एउटा सत्ताबाट बाहिरिनु परेको अवस्था थियो। अब चाहिँ कसरी चाहिँ उही व्यक्ति चाहिँ कसरी आउन सक्छ भन्ने एउटा आम नागरिकको चासोको विषय पनि बनेको छ, प्रश्न पनि बनेको छ। यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, केही झुन्डहरूले त्यतिखेरको सरकारलाई मन पराइरहेका थिएन, देशी विदेशी तत्त्वहरूले त फिटिकै मन पराएको थिएनन्। त्यही भएर नै केपी शर्मा ओलीलाई संसदको पार्लियामेन्टबाट हटाउन नसक्ने माओवादी, राजसभा लगायतका धेरै शक्तिहरू, शक्ति केन्द्रको त्यसमा तपाईँहरूले बुझ्नुभएको छ कि कुन कुन एमबिसीहरू प्रयोग भयो त्यतिखेर, कुन कुन विदेशीहरूले चलखेल खेले, त्यस विषयमा त्यतिखेरको केपी ओलीलाई संसदमा भएको पार्लियामेन्टबाट हटाउन नसकिसकेपछि यो देशमा कुन विदेशमा जेनजी भयो तपाईँको कुन कुन देशमा मैले याद गरिनँ, त्यो देशको सिको गरेर नेपालमा ठ्याक्कै हाने।
जस्तै अहिले नेकपा एमालेका अध्यक्ष केपी ओली विरुद्ध भनौँ, अब अध्यक्षकै पदमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले दाबी गर्नुभएको छ उठ्ने भन्ने कुरा पनि छ, यो विषयलाई कसरी हेर्नु भएको छ?
स्वाभाविक हो, अब पार्टीमा म उठ्छु, म पनि अध्यक्ष हुन्छु भन्न पाउने कुरा उहाँको राइटको कुरा हो। उहाँले पनि यो पार्टीमा धेरै योगदान गरेको मान्छे हो, उहाँले त्यो भन्न पाउनुहुन्छ र पार्टीमा अध्यक्षको लागि दावेदार हुन पाउनुहुन्छ, यो सामान्य कुरा हो।
जस्तै आज चाहिँ यो स्वयंसेवक व्यवस्थापनको लागि चाहिँ यता सभा भएको रहेछ। कसरी चाहिँ स्वयंसेवक व्यवस्थापन भइरहेको छ, कसरी चाहिँ प्रतिनिधिहरू छनौट भएका छन्?
स्वयंसेवक त अब जुनसुकै अर्गनाइजेसनले कार्यक्रम गर्दाखेरि त्यसको पूर्व सन्ध्यामा गठित एउटा स्वयंसेवक दस्ता हुन्छ होइन, त्यो स्वयंसेवकहरूले के गर्ने आफ्नो कामहरू भोलिको दिनमा त्यहाँ तपाईँको कुनै मान्छेहरू कार्यक्रम हुँदै गर्दाखेरि कुनैहरूलाई घामले गर्दाखेरि नराम्रो होला, केही एक्सिडेन्ट हुनसक्छ, केही हुन्छ भनेर त्यसको पूर्व निर्धारित कार्यक्रम नै हो, सामान्य रूपमा हो। स्वयंसेवकहरू जुनसुकै कार्यक्रममा नै हुन्छन्, उनीहरूले आफ्नो पार्टीको सङ्गठनभित्र रहेर काम गर्छन्।
हस्, धन्यवाद।
नमस्कार, म गोपाल साई, स्वतन्त्र विद्यार्थी युनियन अमृत क्याम्पस सचिव र अनेरास्ववियुको क्याम्पस कमिटी संयोजक पनि छु र यो 11औं महाधिवेशनमा म स्वयंसेवकको भूमिकामा रहेको छु अनेरास्ववियुको तर्फबाट।
नेकपा एमालेको अब 11औं महाधिवेशन आउँदैछ, त्यो महाधिवेशनका लागि विभिन्न कार्यक्रमहरू, विभिन्न कामहरू अगाडि बढाइ पनि सकेका छन्, केहीहरू पुरा पनि भइरहेका छन्। कसरी अगाडि बढ्दैछ महाधिवेशन चाहिँ अब?
महाधिवेशन सबै रूपले हेर्नुहुन्छ भने सबै रूपले पूर्ण रूपमा व्यवस्थित भइसकेको छ। अब आज चाहिँ स्वयंसेवक भेला, 500 जनाको स्वयंसेवक भेला होइन यहाँभित्र भइराखेको छ र म पनि यही भेलाको सन्दर्भमा यहाँ आएको हुँ। अरू सबै पार्टीमा हुनुपर्ने चाहिने भनौँ न आन्तरिक सबै कुराको व्यवस्थापन भइसकेको छ, राम्रो छ।
जस्तै 11औं महाधिवेशनमा चाहिँ नेकपा एमालेका नेता कार्यकर्ता हरेक व्यक्तिहरूले चाहिँ नेतृत्व परिवर्तन हेरिरहेका छन् कि उही नेतृत्व हेरिरहेका के छ?
यस्तो छ, उही र परिवर्तन भन्ने कुरा छैन। दुईजना आकाङ्क्षी देखिराखेको भनौँ न सार्वजनिक अभिव्यक्ति दिइराखेका दुईजना मात्रै हुनुहुन्छ। एउटा हाम्रो अहिलेको वर्तमान अध्यक्ष केपी शर्मा ओली र वर्तमान वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। अब महाधिवेशनको हलबाट यदि आन्तरिक प्रतिस्पर्धा भयो र चुनावमा महाधिवेशन गयो भने अब त्यो हलबाट जो निर्वाचित भएर अध्यक्षमा आउँछ उहाँ नै हामी सबैजनाको चाहना नै निष्पक्ष चुनाव होस्, जो जितेर आउँछ उहाँ नै हाम्रो अध्यक्ष हो।
अखिलले चाहिँ कस्तो नेतृत्व चाहेको छ, युवा या उही पुरानै जस्तै?
हामीले भनिसक्यौँ, अब पुरानै पनि जितेर आउनुहुन्छ भने त उहाँलाई अध्यक्ष नस्वीकार्नु पर्ने कुनै कुरै छैन, स्वीकार्न पर्यो नि त होइन। अब सिधै टिका लाउने कुरा हो भने त्यो गलत हुन्छ, त्यो स्वाभाविक हुँदैन, सराहनीय हुँदैन। तर यदि जितेर जो पनि आउँछ नि, जुनसुकै तहको होस्, चाहे त्यो केन्द्रीय अध्यक्ष होस् कि सचिव होस् कि उपमहासचिव होस् कि महासचिव होस् कि उपाध्यक्ष होस् कि, जितेर आउने मान्छे चाहिँ हामीले स्वीकार्छौँ, जोसुकै होस्, एबिसी।
जस्तै अब विभिन्न जिल्लाबाट महाधिवेशनको लागि कोही निर्विरोध भयो, कोही चुनावबाट जितेर आए, हरेक कुराहरू चुनि पनि सकेको छ। त्यही विषयमा जस्तै प्रतिनिधि चुन्ने विषयमा पनि कुनै कुनै ठाउँमा विवाद पनि भएको छ, यसलाई चाहिँ कसरी हेरेको छ?
यो कुरामा चाहिँ पार्टीले भनौँ न एक हिसाबमा विवाद भएको ठाउँमा होइन त्यसलाई अझ मजबुत र अझ व्यवस्थित तरिकाले प्रतिनिधिहरू छनौट गर्नको लागि त्यो विवादित भएको ठाउँमा चुनावबाट होइन निष्पक्ष चुनाव गराएर प्रतिनिधिहरू छनौटको प्रक्रिया अगाडि बढाइसकेको र त्यो कुरा प्रक्रियागत ढङ्गले टुङ्गिसकेको र सबै जिल्लाका पछिल्लो समय सबै प्रतिनिधिहरू टुङ्गिएर अन्तिम चरणमा पुगिसकेको कुरा अहिले छ।
जस्तै नेकपा एमाले केन्द्रीय कमिटीभित्र पनि एउटा विवाद छ, कोही कतातिर छन् कोही कतातिर छन्, यसलाई चाहिँ कसरी मिलाउन खोजिरहेको छ नेकपा एमाले चाहिँ?
के अनेरा सोपीभित्र भन्नुभएको?
होइन, नेकपा एमाले भित्र
ए त्यस्तो यताउति भन्ने छैन। समग्र पार्टीमा अब भनौँ न अब दुईजना आकाङ्क्षी भइसके पश्चात, दुई पक्षधर भइसके पश्चात अब पहिल्यैबाट ईश्वर पोखरेल र केपी शर्मा ओलीको वरिपरि रहेका मान्छेहरू जो जो हुनुहुन्छ उहाँहरू स्वाभाविक हिसाबले आफ्नो नेताहरूको प्रचार गर्ने, उहाँहरूसँग हिँड्ने कुरा स्वाभाविक छ होइन। र त्यो कुरालाई चाहिँ पार्टीले मिलाउनु पर्छ जस्तो मलाई लाग्दैन। उहाँहरूले आफ्नो अभियान चालेर प्रतिनिधिहरूमा जाने, भोट माग्ने होइन, आफू कसरी जित्ने भन्ने कुराको मोर्चाबन्दी गर्ने, आफ्नो प्रचार गर्ने कुरामा लाग्ने कुरा स्वाभाविक छ।
जस्तै नेकपा एमालेमा नयाँ नेतृत्वको जुन माग चलिरहेको छ त्यसका लागि ईश्वर पोखरेलले चाहिँ केपी ओलीलाई तपाईँ पनि नउठ्नु म पनि उठ्दिनँ, अन्य नेतृत्व लिएर जाउँ भन्ने कुरा पनि छ, यसलाई चाहिँ कसरी हेरेको छ?
यस्तो छ, अब यो कुरामा चाहिँ के छ भन्दाखेरि जस्तै तपाईँ पनि नउठ्नुहोस्, म पनि उठ्दिनँ होइन, तेस्रो व्यक्तिलाई हामी सर्वसम्मत अथवा स्वीकारेर जाउँ भन्ने कुरा चाहिँ मान्य हुन सक्दैन। किन भन्दाखेरि यो लोकतान्त्रिक पद्धतिबाट लोकतन्त्रमा पार्टीभित्रको आन्तरिक लोकतन्त्रमा पनि यसले चाहिँ आँच ल्याउँछ। किन भन्दाखेरि कोही मान्छे स्वतःस्फूर्त रूपमा म यो पदमा लड्छु भन्ने चाहना अथवा अभिव्यक्ति राख्छ भने त्यसलाई त्यो पदमा लड्न दिनुपर्छ, लड्न पाउनुपर्छ। कोही कसैले प्रस्ताव ल्याउने तपाईँ नलड्नुहोस् अथवा बस्नु अथवा अर्को मान्छेलाई त्यहाँ बनाउनुपर्छ भन्ने कुरा मान्य हुन सक्दैन। चुनाव भयो भने चुनावबाट जो जितेर आउँछ त्यसलाई नै हामी सबै देशैभरिका आम कार्यकर्ताले स्वीकार्न तयार छौँ। त्यही नै अन्तिम कुरा हो।
मेरो नाम युवराज थापा,
तपाईँ चाहिँ अनेरा सेवी या
युवा सङ्घ, राष्ट्रिय युवा सङ्घ नेपाल।
जस्तै अब नेकपा एमालेको 11औं महाधिवेशन नजिकै आउँदै गर्दा नेकपा एमालेका विभिन्न भातृ सङ्गठनहरूले त्यही अनुसार तयारी पनि गरिरहेका छन्। 11औं महाधिवेशनमा नेकपा एमालेको नेतृत्व पुस्तान्तरण हस्तान्तरण आवश्यक छ कि छैन, के लाग्छ?
अहिलेकै अवस्थामा चाहिँ पुस्ता हस्तान्तरण आवश्यक छैन। अहिले चाहिँ केपी ओलीको नेतृत्वमा फेरि एकपटक चाहिँ केपी ओलीलाई दिनुपर्छ र केपी ओलीको नेतृत्वमा गयो भने मात्रै राष्ट्र जोगिन्छ, राष्ट्रियता जोगिन्छ भन्ने छ हामी आकलन।
जस्तै नेकपा एमालेभित्र पनि अहिले पुस्तान्तरण हस्तान्तरणको एउटा आवाज उठि पनि रहेको छ।
त्यही अनुसार अहिले अब महाधिवेशनमा चुनाव पनि हुन्छ, भोटिङ हुन्छ, हरेक कुरा हुन्छ। केही व्यक्तिहरूले चाहिँ होइन अब चाहिँ नेकपा एमालेमा पुस्तान्तरण हुनुपर्छ, नेतृत्व हस्तान्तरण हुनुपर्छ, नयाँ नेतृत्व आउनुपर्छ भन्ने आवाज उठाइरहेका छन्। त्यसलाई चाहिँ तपाईँले किन स्वीकार्नुहुन्न?
होइन, मैले स्वाभाविक रूपमा स्वीकारेको छु र हाम्रो युवा कोटाहरू पनि छुट्टै छ र राखेका पनि छौँ। र त्यो अब अहिलेको परिस्थितिलाई चाहिँ अब हामीले मध्यनजर गरेर अब राष्ट्रिय युवा सङ्घ नेपाल लगायत अनारसको चाहिँ छुट्टै युवाहरू आउने कोटा छ, राखेका छौँ।
कसरी भइरहेको छ महाधिवेशनको तयारी चाहिँ?
महाधिवेशनको चाहिँ भव्य सभ्य रूपले तयारी भइरहेको छ र आज चाहिँ हामी यहाँ स्वयंसेवकको चाहिँ छलफल र पर्सिको तयारीको लागि जुटिरहेका छौँ।
जस्तै विशेष गरी नेकपा एमालेको महाधिवेशनलाई चाहिँ विशेष रूपमा हेरिन्छ। हरेकचोटि महाधिवेशन हुँदै पनि आएका छन्। योपालि चाहिँ नेकपा एमालेभित्र एक किसिमको आन्तरिक द्वन्द्व जस्तो पनि देखिएको छ। हरेक नेताहरूले अभिव्यक्ति,
द्वन्द्व तपाईँले देख्नुभएको छ, हामीले त्यस्तरी द्वन्द्व देखेका छैनौँ र स्वाभाविक हो, पार्टीमा चुनाव हुन्छ, दुई धार तिन धार हुन्छ, त्यो त मिलाएर लान्छौँ हामीले।
जस्तै एउटा यस्तो पनि आवाज आइरहेको छ, जुन व्यक्तिले सरकारको नेतृत्व गरिरहेको थियो त्यही व्यक्ति हुँदाखेरि देशमा यस्तो परिस्थिति भयो, त्यो व्यक्ति चाहिँ अब रहनुहुन्न भन्ने एक किसिमको नेकपा एमालेभित्र पनि कुराहरू चलिरहेको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ?
त्यो नेकपा एमालेभित्र चलेको छैन, यो बाह्य शक्तिहरूले चाहिँ यो कुरा चलाइरहेका छन् र नेकपा एमालेभित्र यसको बहस त्यति ठुलो रूपमा चलेको देखिँदैन।
बाह्य शक्ति भन्नुभयो, कस्तो?
बाह्य भनेको अमेरिका, भारत लगायतका देशहरूले चाहिँ यहाँ चाहिँ एउटा तत्त्वहरू लगाएर चाहिँ यो केपी ओलीले चाहिँ यो देश कब्जा गर्यो जस्ता कुराहरू निकालेर चाहिँ केपी ओलीलाई चाहिँ धेरै आरोप लगाएका छन्। त्यो चाहिँ फलस्वरूप नेकपा एमालेमाथि प्रहार हो भन्छौँ हामी।
जस्तै आज चाहिँ यहाँ स्वयंसेवक व्यवस्थापनको भेला भएको छ, त्यही अनुसार प्रतिनिधिहरू पनि चुनिएको छ। कसरी चाहिँ व्यवस्थापन गर्ने, कसरी अगाडि बढ्ने, यत्रो कति 1 लाख कि कति लाखजना उतार्ने भनेको छ, त्यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने?
3 लाख मान्छे उतार्ने हो, 1 लाख होइन। तपाईँले अलि बुझाइ कम बुझ्नुभएछ, 1 लाख होइन 3 लाख उठ्छन् र राष्ट्रिय युवा सङ्घ नेपालले चाहिँ तपाईँको 50,000 मान्छे उतार्ने छ, त्यसको जिम्मा हामीले लिएका छौँ र म अहिले एउटा स्वयंसेवकको प्रमुख पनि छु राष्ट्रिय युवा सङ्घ नेपालबाट।
जस्तै यही एरियामा हुन्छ महाधिवेशन, सुरक्षाको हरेक कुराहरूलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्नेतिर लाग्नु भएको छ?
र हाम्रो पार्टी एकचोटि यो सुरक्षा संयन्त्रसँग बसिसकेको छ र त्यो बारेमा सबै कुराहरू स्पष्टकरणले ल्याइसकेको, संयन्त्रबाट ल्याइसकेको छ र हाम्रो चाहिँ 500 भोलिन्टियर स्वयंसेवक चाहिँ हामीले परिचालन गरेका छौँ र व्यवस्थित ढङ्गले अगाडि बढाउनु छ।
हस्, धन्यवाद।
म नेकपा एमालेको पोलिट ब्युरो सदस्य, केन्द्रीय कमिटी, अहिलेको चाहिँ यो 11औं राष्ट्रिय महाधिवेशनको मञ्च व्यवस्थापन कमिटीको संयोजक।
जस्तै अब 11औं महाधिवेशन नजिकै आउँदाखेरि हरेक कामहरू तयारीहरू गरिराख्नु भएको छ। महाधिवेशनको तयारी चाहिँ कसरी भइरहेको छ, के कसरी अगाडि बढिरहेको छ?
अब मुख्य रूपमा चाहिँ अहिले चाहिँ महाधिवेशनको तयारी भन्नासाथ मञ्च व्यवस्थापन समितिसँग ठोकिन्छ। त्यो हिसाबले चाहिँ हामीले चाहिँ मञ्च अब पहिलो कुरो चाहिँ अब महाधिवेशनमा दुईवटा सत्र हुन्छ, एउटा उद्घाटन सत्र, एउटा बन्द सत्र। उद्घाटन सत्र हामीले चाहिँ सल्लाहगारीको चाहिँ चौरमा चाहिँ गर्दैछौँ, जहाँ 108 रोपनी जग्गा ओगटेको छ। त्यसलाई चाहिँ हामीले चाहिँ लाखौँले हेर्न सक्ने हिसाबले चाहिँ मञ्च व्यवस्थापन गरिरहेका छौँ। भने 28 गते र 29 गते अझ निर्वाचनको हिसाबले 1 गतेसम्म पनि जान सक्ने सम्भावना छ। त्यो हिसाबले यो भृकुटी मण्डपको चाहिँ प्राङ्गणमा हामीले बन्द सत्र सञ्चालन गरिरहेका छौँ। बन्द सत्रको निमित्त अब करिब करिब 2500-2600 चाहिँ अब हाम्रा चाहिँ पार्टी मेम्बरहरू रहनेछ, प्रतिनिधिहरू रहनेछ। त्यस्तो चाहिँ यहाँ कुनै पनि हल नभएको हुनाले यहाँ चाहिँ हामीले भृकुटी मण्डपको प्राङ्गणमा चाहिँ डोम बनाएर हामीले चाहिँ करिब 2600 प्रतिनिधिहरू अट्ने हिसाबले चाहिँ हामीले जुन डोम बनाउँदैछौँ, यो हिसाबले चाहिँ हामी यहाँ बन्द सत्र गर्छौँ, त्यहाँ चाहिँ उद्घाटन सत्र गर्छौँ।
जस्तै आज स्वयंसेवक व्यवस्थापनको यहाँ प्रशिक्षण सभा पनि रहेछ। महाधिवेशनका लागि चाहिँ कतिजना चाहिँ स्वयंसेवक खटाइनेछ?
अब यो प्रशिक्षण भन्न स्वयंसेवक चाहिँ कुनै पनि सभा सम्मेलन गर्नका निमित्त स्वयंसेवकको चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ। कुनै पनि कार्यक्रमलाई चाहिँ टुङ्गोमा पुर्याउने कि नपुर्याउने, त्यसलाई व्यवस्थापकीय हिसाबले कस्तो गर्ने भन्ने कुरो जम्मै हात नेताको भन्दा पनि ठुलो हात चाहिँ स्वयंसेवकको हुन्छ। त्यस कारणले गर्दा स्वयंसेवकलाई चाहिँ आफ्नो कामको बारेमा, आफ्नो गर्ने चाहिँ वर्क डिभिजनको बारेमा जानकारी दिन पक्कै पनि पर्ने हुन्छ। त्यही आधारमा हामीले आज स्वयंसेवकको चाहिँ ओरिएन्टेसन कार्यक्रम गरिरहेका छौँ। अहिले अब यो स्वयंसेवक व्यवस्थापनको सन्दर्भमा चाहिँ के गरेका छौँ भन्दा दुई खालका स्वयंसेवक हामीले राखेका छौँ। उद्घाटन समारोहमा चाहिँ अब 2-4 लाख मान्छेहरू चाहिँ आउँछन्। अहिलेसम्मको सबैभन्दा ठुलो सभा हुन्छ भनेर हामीले पार्टीले हामीलाई निर्देशन दिएको छ। त्यो व्यवस्थापन गर्नका निमित्त 100-200 स्वयंसेवकले पुग्दैन। त्यसका निमित्त चाहिँ हामी झन्डै झन्डै 10,000 स्वयंसेवकहरू सामान्य चाहिँ स्वयंसेवकहरू चाहिँ राख्दैछौँ। त्यो 10,000को सङ्ख्यामा रहेको स्वयंसेवकले गाउँदेखि टोलदेखि नै चाहिँ त्यहाँबाट चाहिँ व्यवस्थापन गर्दै गर्दै चाहिँ हलमा भेन्यूमा ल्याउने कामहरू गर्छ भने त्यहाँ आइसकेपछिको व्यवस्थापन गर्नका निमित्त हामीले तालिम प्राप्त चाहिँ 500 भोलिन्टियरहरू चाहिँ युज गरिरहेका छौँ। त्यो 500 भोलिन्टियरहरू फेरि बन्द सत्र र निर्वाचनसम्म पनि कन्टिन्यू खटिरहन्छ र त्यो खट्ने स्वयंसेवकहरू यो हिसाबले चाहिँ 10,000 27 गतेको निमित्त हुनेछ भने अर्को 500 जना स्वयंसेवक चाहिँ कन्टिन्यू नियमित रूपमा चाहिँ कार्यक्रम नसिद्धिएसम्म, जुन दिन कार्यक्रम सिद्धियो भनेर घोषणा गर्छ त्यो दिनसम्म कन्टिन्यू खट्ने हिसाबले हामीले 500 जना स्वयंसेवक राखेका छौँ।
त्यसै अब 3 लाखभन्दा बढी कार्यकर्ताहरू चाहिँ काठमाडौँमा उतार्ने भन्ने योजना पनि छ, त्यसको लागि व्यवस्थापनको चुनौती के कस्तो छ?
अब त्यसको निमित्त व्यवस्थापनको चुनौती के छ भनेर भन्दाखेरि नेपालको भौगोलिक अवस्था नै एउटा चुनौतीपूर्ण छ, होइन। अब अर्को चाहिँ चुनौती के छ भनेर भन्दाखेरि नेकपा एमालेको चाहिँ कार्यक्रम भव्य सभ्य रूपमा चाहिँ सफल भयो भने आफू सिद्धिन्छ भन्ने मानसिकताले अर्को कार्यक्रम बिथोल्ने, चाहे त्यो सरकारमा रहेका मान्छेहरू होस् चाहे विपक्षीहरूमा रहेकाहरू होस्, त्यस्तो खालले चाहिँ जसरी पनि यो चाहिँ भान्न पायो हुन्थ्यो। एउटा एउटा फन्डामा एउटा एउटा स्टन्ट चाहिँ बोलेर यसलाई चाहिँ तर्सित वातावरणमा चाहिँ जनतालाई त्यहाँ जानु हुँदैन है, अस्ति जस्तै आगजनी हुन्छ, त्यहाँ जानु हुँदैन, यस्तो हुन्छ त्यस्तो हुन्छदेखि लिएर तपाईँले देखिहाल्नुभयो आजदेखि चाहिँ नागढुङ्गाको सडक बन्द गरिदिएको छ एक हप्ताका निमित्त, कार्यक्रम महाधिवेशन छौन्जेलसम्मका निमित्त। यस्ता खालका चुनौतीहरू अनर्गल प्रचार गर्ने खालका चाहिँ अब चुनौतीहरू हामीले भोगिरहेका छौँ। ती जम्मै चुनौतीहरूलाई चाहिँ पार गरेर हाम्रा चाहिँ नेकपा एमालेका नेता कार्यकर्ताहरू अहिले चाहिँ एकदम चाहिँ गाउँ तहमा टोल टोलमा घर दैलो दैलोमा लागिरहेको छ। त्यस कारणले गर्दा यी सबै चुनौतीहरूलाई हामीले पार गर्न सक्छौँ भन्ने हाम्रो विश्वास हो।
महाधिवेशनमा चाहिँ सुरक्षा व्यवस्थासँगको समन्वयन चाहिँ कस्तो छ?
सुरक्षा व्यवस्थासँग पनि अब अभियसली चाहिँ समन्वय गर्नुपर्छ। अब नेपाल सरकारका पुलिसहरूसँग पनि हामीले चाहिँ त्यही ढङ्गले समन्वय गरिरहेका छौँ र त्यसको अलावा हामीले आफ्नै पनि प्राइभेट फोर्सहरू पनि अब प्रत्यक्ष रूपमा भोलिन्टियरको ड्रेस लगाएर अप्रत्यक्ष रूपमा पनि अब हाम्रा चाहिँ स्वयंसेवकहरूलाई कहाँ के भइरहेको छ निहाल्नका निमित्त हामीले व्यवस्थापन गरिरहेका छौँ। यो हिसाबले सरकारी निकायसँग, सरकारी निकायको पनि अब दुवै पुलिस फोर्ससँग, चाहे सशस्त्र भन्नुहोस् चाहे त्यो जनपद भन्नुहोस्, त्यो दुवैसँग पनि हामीले टाइअप गर्दै कामहरू गरिरहेका छौँ।
हस्, धन्यवाद। 11औं महाधिवेशनको उद्घाटन सल्लाघारीमा हुनेछ भने बन्द सत्र भिरकुटी मण्डपमा हुनेछ। नेकपा एमालेको 11औं महाधिवेशनका लागि स्वयंसेवक त्यही अनुसार खटाएका छन् भने त्यही अनुसार भोलिन्टियरहरू पनि खटाएको छ। त्यसका लागि सबै तयारीहरू पुरा भएको नेकपा एमाले जनाएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा सुर्जन बोहरा, काठमाडौँ।